कुखुराको मासुबाट चिकन रोस्ट बनाउने विधि। कुखुराको मासुबाट बनाइने धेरै परिकार मध्येको एक हो चिकन रोस्ट। मासुका परिकार मन पराउनेहरूका लागि चिकन रोस्ट पहिलो रोजाइमा पर्दछ। चिकन रोस्ट रोटी, खाना र सलादसँग खान सकिन्छ। सस तथा अचारसँग पनि खान सकिन्छ। आज हामी चिकन रोस्ट बनाएर देखाउँदैछौँ। 4 जना सदस्य रहेको सानो परिवारका लागि चिकन रोस्ट तयार गर्नु परेमा एउटा सिँगै कुखुराको मासु आवश्यक पर्दछ। सबैभन्दा पहिले सिङ्गो कुखुरालाई ठूलो टुक्रामा काट्ने र एउटा भाँडोमा राख्ने। अब 6वटा सुकेको र एउटा हरियो खुर्सानी, 1 इन्च अदुवाको टुक्रा, 5 पोटी लसुन, 2वटा काटेको प्याज, 12वटा करी पत्ता र स्वाद अनुसार नुन राखेर मिक्सरमा पिसी लेदो पेस्ट तयार गर्ने। तयार भएको पेस्ट मासु राखेको भाँडोमा खन्याउने र राम्रोसँग मिलाउने। एउटा कागतीको रस र त्यसपछि अलिकति चामलको पिठो हालेर मिलाउने। चामलको पिठो नभएमा बेसन पनि राख्न सकिन्छ। मसला र पिठो हालेर मिलाएको चिकनलाई करिब आधा घण्टा जति छोपेर राख्नुपर्दछ। यसो गर्नाले रोस्ट बनाउने मासुको सबै भागमा मसला पुगेर स्वादिष्ट हुन्छ। अब तपाईको भान्सामा प्रयोग हुने चुलो अथवा ग्यासमा फ्राई प्यान बसाई तेल हालेर तताउनु पर्छ। फ्राई प्यान नभएमा कराईको प्रयोग पनि गर्न सकिन्छ। तेल राम्रोसँग तातेपछि अघि सबै मसला मिलाएर राखिएको मासुलाई एक एक गर्दै तेलमा हालेर पकाउनु पर्छ। पकाउने बेला एकले अर्कोलाई नछुने गरी राख्नुपर्छ। केही बेर छोपेर पकाउने। करिब 7 देखि 10 मिनेटसम्म फर्काई फर्काई रातो हुने गरी पकाउनुपर्छ। रातो हुने गरी पाकिसकेपछि अब यसलाई निकालौँ। अब हामीले बनाएको स्वादिलो चिकन रोस्ट खानका लागि तयार भयो।